Hello guys, welcome to my vlog. आज चाहिँ हामी गाउँमा छौँ। हामी चाहिँ आज दसैँ डाक्दैछौँ, गाउँमा फाँड्दैछौँ बाटो। हामी हिँड्ने गोरेटो बाटो चाहिँ फाँड्दैछौँ। एकदमै झाडी भएको कारणले गर्दाखेरि चाहिँ बाटो एकदमै हिँड्न गाह्रो भएको थियो। अनि हामी चाहिँ आज फाँड्दैछौँ। फाँडेर हामीले चाहिँ रातै बनाइसक्यो बाटोहरू। यहाँ दाई हुनुहुन्छ, बाजे हुनुहुन्छ, काकीहरू, काकाहरू, भाइहरू, दाईहरू सबैजना आएर चाहिँ हामी आज बाटो फाँड्दैछौँ। मसँग चाहिँ बाटो फाँड्नको लागि यहाँनिर हजुर है हँसिया छ। ए काकाहरूले पुग्यो भारी काकी। जाम खोइ त काका। हामी चाहिँ अम्मा जुगा होइन रहेछ जुगा। हाम्रो गाउँमा चाहिँ यो बाटोमा चाहिँ एकदमै जुगा आउँछ। काकी हेलो भन्नु त। होइन भ्लग हो, हेलो भन्नु न दाइ, हेलो भन्नु। केही बोल्नु न, मेरो भ्लगमा केही बोलिदिनु त।
राम्रो छ, एकदम राम्रो बाटो फाँडो आज दसैँको बाटो फाँडो।
हामी चाहिँ प्रत्येक वर्ष चाहिँ दसैँ आउँदाखेरि यसरी नै बाटो सफा गर्ने गर्छौँ। आज पनि हामी घटस्थापनाको दिन हामी बाटो फाँड्दैछौँ। किन आज नै फाँडेको, कति चाँडै फाँडेको भन्नुहुन्छ होला। हाम्रो गाउँतिर चाहिँ घटस्थापनाको चाहिँ बाराना हुन्छ कि। बाराना भनेको थाहा छ कि थाहा छैन तपाईँहरूलाई? बाराना भनेको चाहिँ के खेलाउनु हुँदैन अरे बारानामा? हँसिया किन खेलाएको त हामीले? कुटो कोदालो खेलाउनु हुँदैन, गोरु जोत्नु हुँदैन, त्यस कारण जातो पिन्नु हुँदैन। अनि त्यो घरको ठुलो ठुलो कामहरू चाहिँ त्यस्तो कामहरू गर्न नहुने हुँदाखेरि चाहिँ आज हामी सबैजना मिलेर चाहिँ बाटो फाँड्न आएको हो गाउँमा। त्यही त हो नि होइन, अरू बेला फुर्सद हुँदैन। फुर्सद भएको बेलाको दिन चाहिँ हामी सबैजना मिलेर चाहिँ गाउँको सबैजना मिलेर बाटो फाँड्न आएको छौँ। ल हेर्दै गर्नुहोला, म तपाईँहरूलाई अपडेट गर्दै गराउँछु। बाटो फाँडेपछि चाहिँ गाउँमा कति धेरै त्यो सफा हुन्छ। सफा भएपछि चाहिँ दसैँ आएको जस्तै फिल हुन्छ कि। ल हेलो भन्नु। ल भाइ बाटो फाँड्दैछ, यहाँ हाम्रो दाई हुनुहुन्छ विकास दाई। ल हाम्रो चाहिँ आज बाटो फाँड्दा फाँड्दै चाहिँ एउटा हाम्रो स्पेसल डे पनि रहेको छ। हाम्रो भाइको ह्याप्पी बर्थडे रहेको छ। ह्याप्पी बर्थडे भाइ।
Thank you.
ल हाम्रो भाइको चाहिँ आज विश्वास भाइको चाहिँ बर्थडे छ। कसको घाँसको भारी हो यो? आमा कति राम्रो घाँसको भारी। यहाँ चाहिँ बाटो फाँड्दा फाँड्दै घाँसको भारी पनि रहेछ। यत्रो घाँसको भारी भइसकेको छ। सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। कस्तो मोबाइल मात्रै ठडाएर हिँडेको, काम चाहिँ गर्नु पर्दैन भन्नुहुन्छ। त्यस्तो नभन्नु होला, मैले पनि काम गरेको छु। कति धेरै बाटो फाँडेर आइसकेको हो। अहिले चाहिँ हामी रेस्ट गरेको भएर चाहिँ अब म पनि बाटो फाँड्छु। यसरी चाहिँ बाटो फाँड्ने कार्यक्रम भइरहेको छ। हेलो काकी, ह्याप्पी दसैँ सबैजनालाई। हाम्रो गाउँमा चाहिँ दसैँ लागिसकेको छ। तपाईँहरूकोतिर दसैँ लागेको छ कि छैन भन्नु होला। हजुर दसैँमा चाहिँ हिडडुल गर्ने बाटो टिका लगाएर, रातो सेतो टिका जमरा लगाएर चाहिँ मामा घर, काका घर, ससुराली, माइत जाने बाटो चाहिँ हामी फाँड्दैछौँ। यहाँनिर चाहिँ च्याउ पनि रहेछ। ओहो फुट्यो, ला फुट्यो, सरी। यस्तो वनमा चाहिँ यस्तो च्याउहरू पनि पाइन्छ कि। ल हामी चाहिँ अब बाटो फाँड्नेको करिब करिब अन्तिम अन्तिममा छौँ। अन्तिम अन्तिममा आइपुगिरहँदा चाहिँ हाम्रो काकीहरू चाहिँ बाख्रालाई घाँस पनि काट्दै हुनुहुन्छ। अब सायद हाम्रो बाटो फाँड्ने कार्यक्रम चाहिँ यतैतिर एन्डिङ हुन्छ होला। अब रोड आइपुग्न लाग्यो। रोडमा त त्यस्तो फाँड्नु पर्ने त छैन, रोडमा चाहिँ बनाउनु।
रोडमा चाहिँ अहिले म देखाउँछु नि रोड पनि। रोड चाहिँ एकदमै डोजरै ल्याउनु पर्ने छ, जेसिबी नै ल्याउनु पर्ने छ। हाम्रो यो जाबु हँसियाले केही हुनेवाला छैन रोडमा चाहिँ। हँसिया देखाउनु हुँदैन थियो होला है, मैले त मजाले हँसिया देखाइदिएँ है। ए त्यही त नि। अब जेसिबी पनि हामीले छिटै बोलाउनु पर्छ, छिटै बोलाउनु पर्ने हुन्छ, किनकि मेरो स्कुटर जाने बाटो छैन।
जेसिबी नि हामी नै हो पट्याउँछौँ। हामी जेनजी हो।
जेनजी, हजुर त जेनजी होइन,
जेनजी।
जेनजी भनेर पत्याउनुहुन्छ?
जेनजीले जे नि गर्छ, बाटो डोजर चाहियो हामी।
जेनजेड होइन, तपाईँहरू त जेन एमा चाहिँ पढ्नुहुन्छ होला होइन? जेन ए होइन, जेन वाई, वाई पनि होइन, वाई होइन, तपाईँहरू एमएनओपीतिर पढ्नुहुन्छ होला। जे भए पनि हाम्रो जेनजी नपढ्नु भए पनि जेनजी भन्दा चाहिँ खतरा, एकदमै जोसिलो, एकदमै एक्स्ट्रा, एकदमै ट्यालेन्ट, एक्टिभ हुनुहुन्छ क्या हाम्रो दिदी चाहिँ। हाम्रो गाउँको एकदमै हुनहार हुनुहुन्छ है, हुनहार हुनुहुन्छ क्या हाम्रो फुपू हुनुहुन्छ। एक मुठा पुग्यो फुपू। यतिको चाहिँ हुनुपर्ने हुन्छ है गाउँ समाजमा चाहिँ। यतिको मिलेर काम गर्यो भने चाहिँ नहुने भनेको केही पनि छैन। सबैजनाले चाहिँ मिलेर काम गर्यो भने हरेक कुरा चाहिँ सम्भव छ। यहाँनिर एकजनाले मात्रै भएको भए यो बाटो फाड्नलाई सम्भवै थिएन, एकदमै गाह्रो थियो।
दसैँमा खुट्टा उचाली उचाली हिँड्नुपर्छ नि।
अब हाम्रो गाउँ चाहिँ यतिको एकदमै एकजनाले भन्नुभएपछि चाहिँ उहाँ चाहिँ हाम्रो मुखिया बा हुनुहुन्छ। छन् त दाइ, तपाईँ त होइन है, तपाईँ पछिको भुपू होइन
म भुपु,
पहिला त हुन।
तपाईँ, होइन तपाईँ त कहाँ हुनै छ तपाईँ होइन भने दाइ त पछि हुने होइन र, बाजे पछि।
म त पेन्सन भइसकेको।
ए दाइ विकास दाइ। अनि उहाँ चाहिँ हाम्रो मुखिया बा हुनुहुन्छ। मुखिया बाले चाहिँ हामीलाई बिहान चाहिँ 9 बजेपछि बाटो फाड्न जाने है गाउँले हो भन्नुभएको थियो। त्यस कारणले हामी चाहिँ सबैजना आएको। यसरी चाहिँ मिलेर काम गर्यो भने हरेक चिज चाहिँ सफल हुन्छ, सम्भव हुन्छ।
उहिले त मुखिया भनेर अनि
त्यस कारणले तपाईँहरू पनि आफ्नो गाउँठाउँ बाटोघाटो सबै सफा गर्नुहोला मिलेर।
अहिले त छैन।
पहिले त मुखिया त एकदम ठुलो नि।
राजा हाम्रो मुखिया बा हुनुहुन्छ है उहाँ चाहिँ। ल मुखिया बाले के बोलिदिनु त, के भइरहेको छ आज हाम्रो गाउँमा, के भइरहेको छ, कस्तो भइरहेको छ, गाउँलेहरूले टेऱ्यो कि टेरेन सबै भनिदिनु त।
ल हाम्रो गाउँमा बाटो एकदम घारी थियो, बाटोको समस्या थियो। सबैजना मिलेर ल बाटो फाँड्नु जाउँ है, जानुपर्छ भन्दै थियो। सबैजना खुसी भएर आयो अनि बाटो फाँड्दैछ। ल यो के अरे ऊ हेर्नेलाई चाहिँ सबैजनाले चाहिँ सेयर गरिदिनु है।
ओ thank you so much बाजे, यतिको सपोर्ट चाहिँ चाहिने हुन्छ कि फेरि तपाईँहरूको पनि गाउँठाउँमा सबैजना मिलेर चाहिँ अब बाटोघाटो सफा गर्नुहोला, दसैँ राम्रोसँग मनाउनु होला, मासु खाएर रक्सी खाएर अनि के अरे झाडी बाटो त हिँड्न सकिँदैन, त्यस कारणले चाहिँ हामी चाहिँ दसैँ अगाडि नै मातेर रक्सी खाएर हिँड्नलाई चाहिँ बाटो बनाउनु पर्छ।
अनि लिङ्गे पिङ खेल्नुपर्छ, राटे पिङ खेल्नुपर्छ, झाते पिङ खेल्नुपर्छ, सबैजना आउनु होला है।
हो त, राति जात्रा हिँड्ने बाटो राति। ल सबैलाई हाम्रो मुखिया बाले भनिसक्नु भएको छ, हाम्रो गाउँमा चाहिँ सबैजनालाई स्वागत छ। दिदी मुखिया बा भनेर फेरि तलबाट आउनु होला, डाँडाबाट बाजे उठेर। फुपू मुखिया बा भनेर फेरि तल दाइ माइन्ड नगर्नु है। हाम्रो गाउँमा चाहिँ इन्भिटेसन आइसकेको छ। हाम्रो गाउँको सबैभन्दा ठुलो मान्छे भनेको मुखिया नै हो, मुखियाले नै इन्भिटेसन गरिसक्नु भएको छ। हामी लिङ्गेपिङ पनि थाप्नेवालामा छौँ। हजुर लिङ्गेपिङ पनि थाप्नेवालामा छौँ।
जसले नि गाउँमा ए दुईजना मात्रै हो भनेर, दुईजना मात्रै हो भने
यहाँ 10 ठाउँमा भाग लाएर गऱ्यो हो, हामी यहाँ चाहिँ यतिजना परेको भन्नु।
तपाईँहरूलाई चाहिँ यति हाम्रो गाउँको सबैजना आएको छ भन्दाखेरि कति थोरै हो भन्ने लागेको होला। हाम्रो गाउँमा चाहिँ यस्तो हो कि हामी भाग भाग लगाएर काम गरेको, उतापट्टि डाँडामा, उतापट्टि दुईवटा डाँडामा दुई ग्रुप हुनुहुन्छ, हामी चाहिँ यता यो ग्रुप
उतापट्टि पनि छ नि अझ 30 जना जति त,
30 जना जति।
गएर 20 जना यता।
चिन्ने मान्छेलाई त थाहा छँदैछ कि नचिन्ने मान्छेहरूले चाहिँ दुई चारजना अरिङ्गाले टोकेर उतै घाइते हुनुहुन्छ, दुई चारजना बाटो फाड्दै हुनुहुन्छ, दुई चारजना हात खुट्टा धुँदै हुनुहुन्छ। खान्छो कि देखेको होइन, खान्छोले पनि फाडे खाएको। ए आज 12 भएर हाम्रो बाटो चाहिँ एकदमै नराम्रो छ क्या, बाटो यस्तो छ। यसरी चाहिँ जुगाले खाइरहेको छ। मलाई चाहिँ यति सानो जुगा हुन्छ त, यो चाहिँ जुगा हो है, जुगाइ जुगा जानै हुँदैन त। हेर कत्रो ठ्याक बोकेको न। ए तपाईँको त जुगाले खाइछ रगत।
ठाउँ बनाउनु पर्छ।
बाटो चाहिँ आम्बो, यो बाटो त अलिकता एक गिलास रक्सी खायो भने त यो बाटो त हिँड्न सक्दैन त। अँ खिच्ने हो, आउनु न, म यहाँबाट खिच्छु कि। अब चाहिँ रोड आइसकेको छ। यो त गोरे काशीको गीतमा हालिदिनु पऱ्यो तपाईँहरूको भिडियो कस्तो राम्रो तपाईँहरू। गोठाले जीवन भन्ने गीत छ नि। ल हाम्रो काका र काकी चाहिँ घाँस काटेर आउँदै हुनुहुन्छ। हाम्रो काकीको कत्रो भारी हौ?
ठुलै छ भारी।
तपाईँको त आमा बिस्तारै। के काका जुत्ता एउटा हो नि, बाजे भ्याइसक्यो त्यही नि। ल हाम्रो गाउँको बाटो चाहिँ पहिरो गएर यस्तो, ओइ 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 धन्दै मैला पहिरो गएर यस्तो भएको छ। त्यस कारणले हाम्रो गाउँमा चाहिँ अहिले जिप जान सकिरहेको छैन। दसैँको मुखमा छौँ अनि एकदमै धेरै भारी वर्षा भइरहेको कारणले गर्दाखेरि चाहिँ बाटोहरूको हालत यस्तो छ। अब छिटै नै यसलाई चाहिँ मर्मत सम्भार गर्नुपर्ने देखिरहेको छ। अब सबैजना मिलेर चाहिँ बाटो बनाउनु पर्ने हुन्छ। अब
सरकारको
हाम्रो के अरे स्थानीय सरकारको ध्यान आकर्षण गराउन चाहन्छु म चाहिँ।
ध्यान वडाको अध्यक्षले पहल गर्नु पर्यो।
गर्नु पर्यो। अब यो त हामी हाम्रो यत्रो के अरे हँसियाले कुटोले हुने सम्भव देख्दिनँ म। यसलाई चाहिँ अलिकता पट्टायो क्या दिदी। दसैँ आइसकेको छ। अब बाटोको हालत यस्तो छ, गाउँमा जिप जान सकेको छैन। त्यस कारणले चाहिँ जिप जान नसकेर चाहिँ सर्वसाधारणहरूले चाहिँ आफ्नो रासनहरू लान सकिरहेको छैन दसैँ मनाउनको लागि।
गाउँमा ढुवानी ल्याउन सकेको छैन।
मेरै घरमा पनि दुईवटा सिलिन्डर चाहिँ खाली भएर बसेको छ। त्यो सिलिन्डर गाउँमा चाहिँ अब रासन पानी ल्याउनु पर्ने हुन्छ, अब बोकेर ल्याउन सम्भव छैन। त्यसको लागि चाहिँ यो बाटो छिटै बनाउनु पर्छ भन्न चाहन्छु म चाहिँ। हात पट्टाएर सक्दिनँ हौ, यस्तो यस्तो छ यस्तो। हाम्रो गाउँ चाहिँ कहाँ हो भन्नुहुन्छ होला, ठ्याक्कै वारिपारी ऐना हेरे जस्तै गोर्खा बजार नगरपालिका सदरमुकामबाट चाहिँ ऐना हेरेको जस्तै है। तर के गर्नु, एकदमै बाटोको हालत यस्तो भइरहेको छ भन्न पनि अलिकता लाज लागेको हो कि दुःख लागेको हो कि जस्तो पो हुन्छ हौ मलाई त। यस्तो नजिक छ सदरमुकाम, मेरो गाउँ यस्तो छ, बिजोग छ। खै बोल्ने मान्छे भएन कि, छल कपट गर्ने भ्रष्टाचार गर्ने मान्छे भएन कि के भएन मेरो गाउँ अलिकता के भन्ने है, सुविधाबाट, हजुर
अब चाहिँ भोटले ध्यान पुर्याएर दिनुपर्छ।
सुविधाबाट चाहिँ अलिकता वञ्चित नै छ मेरो गाउँ चाहिँ। भलै मेरो गाउँमा चाहिँ अलिकता बोल्ने टाठो बाठो मान्छे नहोला होइन, भ्रष्टाचार गर्ने छलकपट गर्ने मान्छे त झन् छँदै छैन। त्यो भएर पनि सायद मेरो गाउँ चाहिँ अलिकता विकसित हुन नसकेको हो कि जस्तो लाग्छ मलाई चाहिँ अहिलेको परिस्थिति हेर्दा। म चाहिँ अहिले घर आइसकेँ, बाटो फाडेर पनि सकेर घर आइसकेको छु। मलाई चाहिँ एकदमै ज्यादा तिर्खा लागेको छ, एकदमै ज्यादा तिर्खा लागेको छ। उठ्नु न एकचोटि, एकदमै तिर्खा लागेको छ। अनि मैले चाहिँ बाटोबाट नै फोन गरेर चाहिँ यहाँनिर खाजा तयार पार्न लगाइसकेको छु। यस्तो तिर्खा लागेको छ, माइन्ड नगर्नु होला है, हामीलाई चाहिँ चल्छ, जातले पाएको हातले खाएको भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ होइन। यहाँनिर चाहिँ मेरो लागि चाहिँ खाजा बनाउँदैछ नानीले चाहिँ। से हाई। ल यो चाहिँ मेरो घर हो, यो चाहिँ म हो, यो चाहिँ मेरो घर हो, अनि यो चाहिँ मेरो जाडो। अब उसमा जानुपर्छ होइन, के अरे नानी ढोका उघार न। ल है, हाम्रो गाउँमा चाहिँ दसैँ आएको छ। दसैँमा चाहिँ बुटु बुटु मम्मी पारी हुनुहुन्छ लक्ष्मी बजार। यसरी चाहिँ बुटु बुटु बजाएर चाहिँ हाम्रो गाउँमा चाहिँ दसैँ बोलाउने काम हुन्छ। कति दिन लाउनु पर्छ रे मामा यस्तो? कति दिन लाउने हो?
3 दिन गर्ने गरेको थियो। म त आज मात्रै आउँ कि चाहिँ आज आउनु गाह्रो भयो।
गाह्रो भयो है, उकालो है। ऊ मगर गाउँ नि खान्छ नि सबै तपाईँ नि त?
अब खान्छु घर जान्छु।
मगर गाउँ भ्यायो?
यताबाट आएको।
ए उकालो गाह्रो भयो नि त। त्यही त बस्नु।
बस्नु।
के अन्त बा?
बस्नु।
सक्दा सक्दा नि के नसक्ने भयो
त्यही त नि, हुन्छ, एक दिन बजाइ नै हुन्छ होला नि। सोध्नु न ठुलो बडाहरूलाई, एक दिन बजाइ नै हुन्छ है हुन्न भनेर। के खानुहुने त? के खानुहुने?
के खाने भन्ने बा?
रक्सी खानुहुन्छ?
खान त छोडे खानु बा, नखा भन्छन्।
त्यही त नि।
छोरीहरू पनि त्यसो भन्छन्, अनि आफूलाई माया गर्नेहरू।
त्यही त, नसक्ने भए रक्सी त।
आफूलाई फेरि भयो भन्नु मन लाग्छ।
नानी, ग्लासमा रक्सी दिनु न। भोक लाग्यो कि केरा खानुहुन्छ त?
हँ?
केरा खानुहुन्छ? केरा खानुहुन्छ?
केरा?
अँ।
बाबा, रक्सी न अलिकति।
ए, रक्सी नै चाहिन्छ। हेलो, अहिले चाहिँ दिउँसोको 4 बजिसकेको छ। हामी चाहिँ खाजा खाने तर्खरमा छौँ। मकैसिङबाट ल्याएको अमिलो, यो त बिग्रिसक्यो। तिमीहरूको छैन र? अब चाहिँ हामी खाजा बनाएर खाने अनि एउटा दुइटा टिकटक पनि बनाउने भनेर सल्लाह गरेको। यसले चाहिँ खाजा लिएर आएको छ, भुजा अनि चाउचाउ अनि के हो यो कुर्ता? कुर्ता पनि लिएर आएको छ। कुर्तामा कस्तो टिकटक बनाउने, मैले त एउटा पनि कुर्ता लिएर आएको छैन। अनि नानीले चाहिँ चटपट बनाउन लागेको छ। हामी चाहिँ चटपट खान्छौँ अनि त्यसपछि टिकटक पनि बनाउँछौँ। कि भोक लाग्यो? हामी चटपट रेडी भइसक्यो। हामी चटपट खाँदैछौँ। कस्तो छ? एमी, टमाटर मैले लिएर। केही पनि नभएको चटपट मिठो भएको छ। भन्नु न।
के हो त भन्नु?
हेलो, अहिले चाहिँ 6:30 भइसकेको छ रातिको। मैले चाहिँ आज दिनभरिको भ्लग हाल्ने कोसिस गरिरहेको छु। अब म चाहिँ दसैँभरि चाहिँ म यहाँहरूलाई यो पनि अवगत गराउन चाहन्छु कि म दसैँभरि डेली भ्लग लिएर आउनेछु। मैले के के गर्छु दिनभरि भनेर चाहिँ भ्लग लिएर आउनेछु। तपाईँहरूले माया गरिदिनु होला। आज चाहिँ मेरो दिन यस्तै भयो। हामी चाहिँ अहिले फुपूको घर जाँदैछौँ। नानी छ पछाडि, अनि पछाडि पुसै पनि आउँदै हुनुहुन्छ। पछाडि पुसै पनि हाम्रो घर जानुभएको थियो। हामी चाहिँ फुपू घर किन जान लागेको भनेर चाहिँ हेर्दै गर्नुहोला।
So hi everyone, welcome to my कान्छीको भ्लग। यहाँ हामी चाहिँ यहाँ अकबरे खुर्सानी टिप्दैछौँ। लुक गाइज, रात परिसक्यो गाइज। अब करेला कसरी टिप्नु भन्छ। कान्छीको चड्डी।
चड्डी।
चड्डी। अर्ग्यानिक गाइज, गाउँको।
यसले यो अकबरे खुर्सानी त रोग, कतिवटा रोग पनि फाल्छ यसले त। खोइ त भ्लग बनाउने मान्छे त बोल्दै
खाँदै झिनिन्न हुन्छ।
बोल्दै बोल्दै।
रोग।
उसै अघिको प्लास्टिक दिनु न। कता छ?
हामी चाहिँ यहाँ रेडी गर्दैछौँ करेला टिप्नको लागि। बुढोबाउ चाहिँ यहाँ रेडी गर्दै हुनुहुन्छ। त्यहाँ माथि हाँसी राखेर अनि त्यो बेर्ने, अनि अलिक सजिलो हुन्छ माथि टुप्पाको। अब कहाँ जानुभएको थियो? अत उता धारामा नि छैन अरे। यहाँ चाहिँ आबै हुनुहुन्छ। हामी चाहिँ यहाँ मम्मीको मामा घर आएको, कान्छीको मामा घर, मेरो नि मामा घर। ए, कान्छीको मामा घर रे, फुपू घर।
त्यो त किन सुक्यो त? पानी सुक्थेन होइन र हाम्रो गाउँमा?
करेला टिप्न।
अनि धेरै टिप्दिनँ, दुई तिनवटा मात्रै लिएर जान्छु क्या, एक छाक।
त्यहाँ माथि टुप्पामा हो करेला।
एक दुई छाक मात्रै लिएर जान्छु, त्यहाँबाट लाँदिनँ। अनि दिनभरि बसिरह्यो।
काम छैन, दिनभरि बसेर दिउँसो त्यो त हुन्थ्यो नि।
दिनैभरि बसिरह।
हेलो गरिदिनु न अब, हेलो गर्नु।
कहिले भात तरकारी पकाउनु त आमा?
होइन।
पानी छैन होला, खाने पानी नि।
नभएर लिन गएको त पानी।
के खाने त?
कता राजु भनेर धारा लिनु गएको नि त मैले।
के पिछोको त? म त यस्तो त कहिले नि देखेको थिइनँ त।
म हजुरहरूलाई यहाँको करेसाबारी देखाउँछु। एकदम अँध्यारो भइसक्यो गाइज। साथीहरू हेर्नु, यहाँ चाहिँ के हो, लुक, अकबरे खुर्सानीहरू, करेला त्यहाँ माथि माथि छ। And look at my lungi. मैले चाहिँ आबेको लुङ्गी लगाइरहेको। एन्ड हेर्नु, के हेर्नु, यस्तै हो गाइस। हेर्नु यहाँ हामी चाहिँ यहाँ प्रिपरेसन गर्दैछौँ। हुन्छ होला यति लामोले।
आम्बो, कति अग्लो हो।
ठिक्क हुन्छ। दिनु यहाँ त्यो। यहाँ चाहिँ अकबरे खुर्सानी छ। कान्छी चाहिँ यहाँ करेला झार्दै हुनुहुन्छ। लुक, यस्तो आइडिया नि पर्छ।
हँस्या त एकपट्टि फर्के नि।
झऱ्यो। बिस्तारै गर्नु, आफ्नै टाउकोमा होला।
हँस्या त एकपट्टि फर्के नि। ए हँस्या आफ्नै टाउकोमा आउला।
यता नि छ, यता आउनु त।
कता काटेर होला?
यो हँस्या देखाउनु न मलाई। खोइ त लाइट भने। लाइट जति पनि बाल्यो उनीहरू आयो। खोइ यता बाल। कुहिया रहेछ नि पुसे।
भ्लग। सो गाइस, हामीले चाहिँ यहाँ करेला टिपिसकेछौँ। एन्ड हेर्न सक्नुहुन्छ।
ए जम्मैको फेद फेदको कुहिएको।
लुक कान्छी ओ थम्बेल हुन्छ।
देखेर खोर्सानी।
बाई अब ल बस्नु है बुढा हो। हामी चाहिँ लाग्यौँ, बाई, घर गएपछि भेट्छौँ अब। सो गाइस, हामी चाहिँ यहाँ तल आइसक्यौँ। हामी चाहिँ जाँदैछौँ। यो चाहिँ हो कोदोबारी, तर अहिले केही पनि देखेको छैन। सो कान्छी चाहिँ जाँदै हुनुहुन्छ। भ्यायो खेलेर बल। भोलि कति क्लास आयो भाइहरू? 10। सो गाइस, हामी चाहिँ घर आइपुगिसक्यौँ। लुक है, हाम्रो घर, मेरो मामा घर हो।